Gonna hold on.
Welcome to Dharan.
चाहिँ हामी कहाँ आएको? Wait.
Ghopa Camp.
Ghopa camp.
Ghopa Camp.
Camp, oh sorry.
Ghopa Camp.
So ऊ चाहिँ सर्चना हो।
Say hi to the vlog, Sachu.
Uncle, हाम्रो अङ्कल, हाई भन्नु अङ्कल। सो
Hello. Hi.
यसरी नै भ्लग सुरु गर्दैछु म, किनभने my God. Aunty, high भन्नु त।
Dharan Camp Gate. Hi, Dharan Camp Gate.
हामी चाहिँ सबैजना धरान क्याम्प गेट घुम्न जान आँटेको।
धरानको सुनसरीको क्याम्प गेट है, कहाँको भन्दा पनि फेरि धरान सुनसरी ब्युटिफुल प्लेस।
हो हो, कस्तो राम्रो आइरहेको अँ।
क्याम्प गेट कस्तो दामी है। तिमीले फोटो खिच यतिर।
यो के हो रे आन्टी?
यो बिपी हस्पिटलको क्याम्प गेट, गेटभित्र हो बिपी हस्पिटल।
सो हामी चाहिँ यहाँ घुम्न जान आँटेको। सिसी क्यामेरा फोटो खिचिरह होला।
हस्पिटल हो यो।
हस्पिटल हो यो?
अँ, धरानको सबभन्दा, पूर्वाञ्चलको सबभन्दा ठुलो हस्पिटल, सरकारी हस्पिटल भनेको बिपी हस्पिटलको यो।
मान्छेहरू चाहिँ यहाँ मर्निङ वाक गर्न नै आउँछ होला है।
ए, टन्नै बिहान भोलि मान्छेहरू कुदेर मर्निङ वाक कति गर्छ गर्छन्। उ त्यो सबै हस्पिटलभित्र सबै टन्नै हस्पिटल छ यो। क्यान्सरको, अनि त्यहाँदेखि अनि गाइनो सम्बन्धीको यो हस्पिटल यतापट्टि होइन, यताभित्र पनि, यता सबै हस्पिटल हस्पिटल।
सबै हस्पिटल। त्यो शीतल हुने पिस पिस ठाउँ रहेछ। मेगुमी, यस, पिस, शान्ति।
डेन्टल छ उता, डेन्टल हस्पिटल, यता हस्पिटल हो।
Hospital, hostel, hospital. Dharan आएर तिमीलाई चाहिँ कस्तो लाग्दैछ?
कस्तो लाग्दैछ?
मलाई त एकदम रमाइलो।
Thank you so much.
म त धेरै, लाइक, कति भयो हामी नआएको? 7, 8, कति इयर्स?
7, 8 years.
कति इयर्स, कति इयर्स?
स्कुलदेखि।
स्कुलमा चाहिँ हामी टुर आएको थियौँ।
म्यामबाट बनाएको भिडियो।
यस, स्कुलमा चाहिँ हामी टुर आएको थियौँ। अनि अहिले चाहिँ हामी आफ्टर 7-8 इयर्स फेरि धरान।
Back to Dharan.
यस।
सानो डल्ली त्यहाँ।
यहाँ चाहिँ यसरी खेल्ने ठाउँ पनि रहेछ यो पार्कभित्र। सो तिमीलाई चाहिँ लुकिहाल्नुपर्छ। मेघनालाई पाद आएको बेला, मेघनालाई पाद आएको बेलामा चाहिँ हामीले जहिले ताली बजाएर सपोर्ट गर्छौँ। पदवी, अर्को पदवी, पदवीहरू यहाँ पाद आएर, पाद आउने बित्तिकै ताली बजाउने रे। ओइ, ताली बजाएर देखाइदिए त अघि नैको जसरी। जो चाहिँ उसकै ठुलो छ फेरि।
अघि अघि बिचरै त्यत्रो सुरसुरे पातेको कसले खै कस्तो फल पऱ्यो भन्दै।
छिछि पोरीहरू। वाउ, कस्तो राम्रो आएको। यो चाहिँ यहाँ चाहिँ हामीले धरानको फेमस आलु चाट, ओ सरी, फेमस नै हो किनभने भिड भिड हेर्नुहोस्। फेमस भए नभए नि यहाँ चाहिँ हामी आलु निम्की खानु आँटेको। अनि एकदमै धेरै प्याक छ। हँ, माइक हल्ले हल्ले गर्छ, त्यही भएर।
हल्लिन दिनु भएन।
हामी दुईजना चाहिँ अब कहाँ जानु लाग्यो? Where we are going?
रत्न चोक, जोन चामलिङ राईको क्याफे। ओ my God, यहाँबाट कस्तो राम्रो भ्यू आएको। हामी चाहिँ क्याफे जानु आँटेको अनि मेघनाले आज काका लान्छ। So we will see. Thank you so much, gentle girl. यो चाहिँ मेघनाको घरको बाटो हो। कसैलाई चाहिएको छ भने you can पक। मेरो घाँटी र मुख कति कालो। ओ my God. अब तिम्रो बेलुकाको OOTD देखाउ न। It doesn't matter. So यो चाहिँ उसको बेलुकाको OOTD हो। Now it's my turn. Can you do for me?
यो चाहिँ हो मेरो OOTD। यो लुगा चाहिँ मैले कतिचोटि लगाइसकेँ, धेरैचोटि लगाइसकेँ। अनि कतै निस्किहाल्यो भने पनि यो लाउनुहुन्छ भनेर चाहिँ मैले राखेको थिएँ। अनि त्यसपछि चाहिँ हामीले लाइक बाई वाक नै गएको, हामीहरू नजिकै रहेछ उसको घरभन्दा। अनि यो यहाँ चाहिँ हामी अहिले जोन चामलिङ राईको क्याफेमा पुगिसकेको थियौँ। अनि त्यसपछि पछि हामीलाई दिदीले पनि जोइन गर्नुभएको थियो। को दिदी भन्दा अर्को भिडियोमा दिदी हुनुहुन्छ, मोटी दिदी, उहाँ दिदीले नै हामीलाई जोइन गर्नुभएको थियो। अनि यो मेरो साथी चाहिँ बाहिर जान आँटेको थियो। अनि जान आँटेको लाइक ऊ गइसक्यो, अहिले ऊ पुगिसक्यो त्यहाँ होइन। अनि त्यो अहिले म भिडियो एडिट गर्दैछु। अनि यो चाहिँ हुन्छ नि यस्तो उसँग मेरो एकदमै धेरै मेमोरी छ क्या स्कुलदेखि। ऊ चाहिँ मेरो क्लास 4देखिको साथी हो। स्कुल हाम्रो फ्रेन्डसिप भएको नि लाइक 15-16 वर्ष भइसक्यो होला। अनि स्कुलदेखि कलेजदेखि झन् अब अहिले त म्याच्योर भइसक्यो। अनि म्याच्योर भएपछि त्यो बोन्डिङ, त्यो अन्डरस्ट्यान्डिङ हुन्छ नि ऊ र ममा कति धेरै छ क्या। लाइक हुन्छ नि मेरो हरेक कुरा मैले आँखा यस्तो गरेँ भने उसले चाहिँ सबै कुरा ए मैले के भन्न खोजेको भन्ने कुरा सबै बुझ्छ क्या उसले। सो मेरो साथी चाहिँ I love her so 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 much हुन्छ नि, बोन्ड बिट्विन अस। अनि I know she gonna do something great होइन फ्युचरमा। अनि यो चाहिँ हामीले चाहिँ यो दिन चाहिँ कस्तो हुन्छ नि, I was too emotional. अनि मैले मेरो कुराहरू नि सेयर गरेको थिएँ। अनि जे होस् रमाइलो भयो। अनि धरान घुम्दाखेरि नै एकदमै एकदमै रमाइलो भयो। अब नेक्स्ट टाइम पनि ऊ आएपछि मात्रै जाने हो। अनि यति नै हो आजको भिडियो चाहिँ।
Hi everyone, welcome back to my channel. So आज चाहिँ कतै गइरहेको छुइनँ म, केही गरिरहेको छुइनँ। जस्ट we are cooking मासु। अनि त्यही मासु पकाउँदा पकाउँदा हाम्रो रमाइलो गफ गफ, अनि I want to just capture our memory, त्यही भएर चाहिँ मैले यो भ्लग बनाएको। अनि हामी चाहिँ यहाँ चिकन बनाउँदैछौँ। अनि कसरी बनाउँदैछौँ भने चाहिँ यहाँ चिकन आगोमा बनाउँदैछौँ।
गाउँले पारा।
अनि यो भयो चिकन, यति चिकन बनाउने हो। अनि त्यहाँ साइडमा सुँगुर पनि छ। सुँगुर गनाएको त छ हामीलाई, त्यही पनि it's okay. So we are making chicken गाउँले पारामा। सो यो भ्लगको टाइटल चाहिँ हुने भयो, यो भ्लगको टाइटल चाहिँ गाउँले पारामा चिकन बनाउँदै। ओ my God, कस्तो, what do you think?
Yeah, perfect.
What yeah, मेरो साथी चाहिँ काम गर्छ जस्तो देख्दैन, तर एकदम ऊ एकदम मेहनती छ। यो सबै आगो बालेको उसले आफै हो। ओहो, धेरै गाह्रो भयो मेरो साथीलाई। त्यो ट्राइपड चाहिँ आज लिएर आउनुपर्ने रहेछ। सुँगुरै आउँछ जस्तो गर्छ बा।
धराने है फेरि सुँगुर त, धराने सुँगुर। मम्मी, यो राख्ने सामान राख्नु भाँडो ल्याउनु, भाँडो भाँडो।
उयो चिकन राख्ने।
पकाउनु पर्यो।
मासुसँग चाहिँ ठिक्क भएर खाने क्या। अब उसिन मासु खान्छ नि त।
हँ?
यही खान्छौँ हामी।
खाने हो क्या?
एउटा खोलो।
यही हुन्छ आन्टी।
कुनै कुनै चर्को छ क्या? चर्को क्या?
नुन चर्को छ।
कुनै कुनामा चर्को छ।
राम्रो मलेन क्या हो?
त्यस्तो लाग्यो।
एकछिन चलाउ त माथि, त्यो नुन राखेर त्यो हाल, अर्को चर्को चलाउ। राम्रो मल्नुपर्छ क्या, यसो यसो।
मलाई त मरेको।
म्यारिनेट भयो होला।
राम्रो गर्यो। हल्का हल्का हात पर्छ।